छोई आशीर्वाद लिन पाऊ, तिमीलाई माया बाँचुन्जेल दिन पाऊ बरको छायाले। पछि रुन नपार्नु है मलाई मायाले, पछि रुन नपार्नु है मलाई मायाले।
नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। हामीसँग एकजना फ्रेममा बहिनीलाई देखिसक्नु भएको छ। उहाँ 12 वर्षको मात्रै हुनुभयो। उहाँले थुप्रै मिठा मिठा गीतहरू गाउनुहुन्छ अरे। त्यसैले आज उहाँको आवाज दर्शकमाझ पुर्याउनको लागि हामी यहाँ पुगेका छौँ।
हो बरु दुःख मलाई नै दिँदैव, मेरी आमा बचाइदे हे दैव। तल खोले माथि भिर पर्ने, हुने खाने हाँसी छन् खुसी छन्, दुखीलाई नै रहेछ पिर पर्ने। हुने खाने हाँसी छन् खुसी छन्, दुखीलाई नै रहेछ पिर पर्ने, दुखीलाई नै रहेछ पिर पर्ने।
जोशीपुर गाउँपालिका वडा नम्बर 7 को ओखडपुर भन्ने गाउँमा पुगेका छौँ। रिता बम हामीसँग हुनुहुन्छ। बहिनी, यहाँलाई स्वागत छ।
हजुर।
आराम हुनुहुन्छ?
सन्चै छु। हजुर।
कतिमा पढ्नुहुन्छ तपाईँ?
8मा गएँ अब।
ए, 8 कक्षामा जानुभयो, 7बाट 8मा जानुभयो।
हजुर। हजुर।
तपाईँलाई धेरै इङ्ग्लिस पनि आउँछ क्या हो?
खासै आउँदैन।
खासै आउँदैन, तर 8 भनिहाल्नु भयो होइन? ए, कहाँ पढ्नुहुन्छ तपाईँ?
रघुनाथ स्कुल।
ए, रघुनाथ माध्यमिक विद्यालयमा होइन?
यस।
धेरै दर्शकले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँको आवाजबाट सुरुमै एउटा गीत सुन्छौँ।
रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, घर छोडेर छैन म हिँडेको, जाम भने नि छैन कै चिनेको, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
दर्शकबिन, निकै मिठो गीत गाउनुभएको छ। 12 वर्षको बहिनी हुनुहुन्छ। यो गीतहरू कहाँबाट सिक्नुभयो तपाईँले?
मोबाइलबाट सिकेको।
मोबाइलबाट? ए, मोबाइल हेर्नुहुन्छ।
हेर्छु।
तपाईँ त सानो उमेर हुँदाखेरिमा पनि गीत गाउनुहुन्थ्यो अरे होइन?
हजुर।
कहाँ गाउनुहुन्थ्यो?
घरमै गाउँछु।
घरमा गाउनुहुन्थ्यो। बाख्राहरू चराउँदाखेरिमा, घाँस काट्दाखेरिमा गाउँछन् नि त मान्छेहरूले,
त्यहाँ गाउँछु।
त्यहाँ पनि गाउनुहुन्छ। स्कुलमा कति पटक गाउनुभयो?
स्कुलमा 3-4 पटक गाइसकेँ।
3-4 पटक गाउनुभयो
कार्यक्रम हुँदाखेरि गाउँछु।
कार्यक्रम हुँदा। अनि के भन्नुहुन्छ साथीहरूले?
साथीहरूले निकै नै राम्रो छ भन्थे।
राम्रो छ तपाईँको आवाज भन्नुहुन्छ। अनि त्यस्तो गीत गाएर तपाईँले पुरस्कार जितेको त्यस्तो छ छैन? के छ?
त्यस्तो दिँदैन हाम्रो स्कुलमा,
त्यस्तो दिनुहुन्न होइन? अनि धेरै मेला महोत्सवहरू लागिराखेका हुन्छन् होइन? स्कुलमा त तपाईँले गाउनुभयो, मेला महोत्सवमा तपाईँले गाउनुभयो कि गाउनु भएन? कहीँ जानुभयो कि जानु भएन? कुनै ठाउँमा जानु भएको छैन?
गएको छैन।
किन?
कोही स्कुलमा मात्र हो, यताउता जाँदैन म, मौसममा जाँदैन।
ए, सानो उमेरको हुनुहुन्छ, कहाँ जाने के गर्ने थाहा छैन होइन?
हजुर।
घरमा को को हुनुहुन्छ तपाईँको?
मम्मी, ड्याडी, दादा अनि दिदी अनि दिदीको छोरी म।
ए, अनि तपाईँ गीत गाउनुहुन्छ, सबैले सुन्नुहुन्छ घरको मान्छेले होइन?
हजुर।
के भन्नुहुन्छ घरको मान्छे?
घरको मान्छे अब के भन्नुहुन्छ, गाउने आफू गाउँछ भन्छ।
ए, तपाईँ आज अलि डराएको जस्तो आवाज आइरहेको छ, डराउनु भयो?
डराएको छैन।
डराउनु भएको छैन? किन त अनि अलि सोलो बोल्नु भएको छ, डराए जस्तो बोल्नु भएको छ?
प्रष्ट धेरै दर्शकले हामीलाई हेर्दै हुनुहुन्छ। बहिनी 12 वर्षको मात्रै हुनुहुन्छ, अहिले 8मा पढ्नुहुन्छ। 8मा होइन,
हजुर।
4,
8मा 1 7 7 को एक्जाम गएर 8मा गएँ।
अहिले 8मा पास, 8मा जानुभयो, 7 पास भएर 12 वर्षको हुनुहुन्छ। 4 वर्षमा एक क्लास पढिसक्नुभयो तपाईँ।
हजुर।
ए, पढाइमा चाहिँ ट्यालेन्ट हुनुहुन्छ होला,
खै खासै अङ्ग्रेजी आउँदैन, नेपाली आउँछ।
नेपाली आउँछ, गणित पनि आउँछ होला।
हजुर। गणितको हिसाब त्यति आउँदैन, खासै आउँदैन।
अनि पास कसरी हुनुभयो?
पास लेखेर आफै गरेर यस केही पढाइ हुँदैन खासै स्कुलमा।
लेखेर हुनुभयो? ए ए बहिनीसँग मिठो कुराकानी भइरहेको छ। बहिनीको आवाजबाट फेरि अर्को गीत सुन्छौँ।
सुन्ने लाग्छन् बिरानी पाखा, तिमीलाई नै बोलाउँछ नि आँखा, पानी पधेरो पानी पधेरो तिमी बिना जिन्दगी हुन्छ अँध्यारो, पानी पधेरो तिमी बिना जिन्दगी हुन्छ अँध्यारो।
निकै मिठो गीत गाउनु भएको छ। के बन्ने विचार छ तपाईँ धेरै पढिसकेपछि, ठुलो मान्छे भएपछि, अहिले 12 वर्षको हुनुहुन्छ, 25-26 वर्षपछि के बन्ने विचारमा हुनुहुन्छ?
गायिकै भन्ने।
गायिका बन्ने विचार छ।
हजुर।
गायिका बनेर के गर्ने?
गायिका बनेर गाउने।
गाउने। धेरै ठाउँमा जानुपर्छ, विदेशमा जानुपर्छ, पहाडमा जानुपर्छ, हिँड्न सक्नुहुन्छ?
सक्छु।
सक्नुहुन्छ। धेरै ठाउँमा जानुहुन्छ।
हजुर।
सानैदेखिको तपाईँको गायिका बन्ने इच्छा छ।
हजुर।
तपाईँलाई चाहिँ कुन गायिका नेपालको मनपर्छ?
समीक्षा अधिकारी मनपर्छ।
समीक्षा अधिकारी।
हजुर।
अनि गायकमा चाहिँ?
गायकमा तिनै मनपर्छ मलाई।
गायिका भन्नुभयो, गायक छोरा मान्छे कुन मनपर्छ?
छोरा मान्छे
हजुर।
गोविन्द पौडेल मनपर्छ।
तपाईँ नेपालको धेरै फिल्महरू हेर्नुहुन्छ होला, कुन फिल्म धेरै हेर्नुहुन्छ?
हजुर। अब राजेश हमालको हेर्थे।
राजेश हमालको हेर्नुहुन्छ।
हजुर।
हिरोइन कुन मनपर्छ तपाईँलाई?
हिरोनीको नाम थाहा छैन।
नाम थाहा छैन, तर फिल्म चाहिँ हेर्नुहुन्छ।
हजुर।
हिरो
हिरो निखिल उप्रेती, राजेश हमाल, विराट भट्ट।
निखिल उप्रेती। ए, राजेश हमाल, विराज भट्ट, निखिल उप्रेतीमा धेरै मनपर्ने हिरो कुन हो?
अब निखिल,
निखिल हो। के मनपर्छ उहाँले, के गरेको मनपर्छ?
उहाँले फिल्म खोलेको नाटक गरेको मनपर्छ।
नाटक गरेको मनपर्छ।
हजुर।
अनि तपाईँले गीत गाउनुभयो भने तपाईँ आफै खेल्नुहुन्छ उहाँहरूको जस्तै?
नै
उहाँहरूको जस्तो गाउनुहुन्न, नाच्नुहुन्न, गाउने मात्रै, नाच्ने ननाच्ने?
नाच्नु गाउने मात्र हो, नाच्दैन।
समीक्षा अधिकारी त नाच्नुहुन्छ त,
उनी त नाच्नुहुन्छ तर
गाउनु पनि हुन्छ त, तपाईँ ननाच्ने। फेरि बहिनीको आवाजबाट धेरै कुराकानी भएको छ। बहिनीको आवाजबाट फेरि अर्को गीत सुन्छौँ।
जसले भन्थ्यो बाँडौला पिरहमी, उसकै यादले बनायो बिरामी, पानी परेको तिम्रो याद आयो र बेसी झरेको, बाँडौला पिरहमी उसकै यादले बनायो बिरामी, पानी परेको तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको।
तिम्रो याद आएर बेसी झरेको चर्चित गीत गाउनुभएको छ बहिनीले। अनि स्कुलमा सबैभन्दा बढी मनपर्ने शिक्षक कुन हो?
शिक्षक
हजुर, थाहा छैन? शिक्षिका
शिक्षिका
आफूलाई पढाउँदाखेरिमा चाहिँ बुझ्ने
बुझ्ने कमला बम।
कमला बम मनपर्छ, उहाँले चाहिँ तपाईँलाई पढाउँदाखेरिमा राम्रो बुझाउनुहुन्छ होइन? त्यही हो।
हजुर।
अनि सरमा
सहरमा
कसले पढाउनुहुन्छ राम्रो बुझाउने गरी?
उनी यहीँको म्याडम, उनी कमला बम।
ए ए म्याडम त भन्नुभयो, सरतर्फ?
सर हिक्मत कुमार।
ए, हिक्मत कुँवर राम्रो पढाउनुहुन्छ। के भन्नुहुन्छ तपाईँलाई चाहिँ शिक्षकहरूले पनि ल बहिनी गाऊ गीत भन्नुहुन्छ होला, अनि शिक्षकहरूले के भन्नुहुन्छ तपाईँको आवाज चाहिँ राम्रो छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
राम्रो आवाज छ, अझै मिहिनेत गर्नु भन्नुहुन्छ।
ए, यहाँबाट हिँडेरै जानुहुन्छ?
साइकलमा जान्छु।
साइकलमा जानुहुन्छ।
हजुर।
कति वर्षमा आउनुभयो तराई?
तर यही
एक वर्ष भयो। कहाँबाट आउनुभयो?
डोटीबाट।
डोटी जिल्लाबाट।
हजुर।
सानो उमेरमा त डोटीतिरै गाउनुहुन्थ्यो होला होइन?
हजुर।
बाख्राहरू चराउनु हुन्थ्यो होला,
हजुर।
त्यहाँ गाउनुहुन्थ्यो जङ्गलमा?
गाउँथेँ।
ए, यहाँ आएर त अब यो तराई मात्रै छ, घरै घर छ, यहाँ कसरी गाउनुहुन्थ्यो?
यहाँ भित्रै बसेर यहाँ घरमै गाउँथेँ।
ए, कोठामा।
हजुर।
घरको मान्छेले कति गुनगुनाएको होला यो बहिनीले, यो नानुले भन्ने हुँदैन?
हुन्छ।
के भन्नुहुन्छ घरको मान्छे, त्यस्तो स्मरण छ केही?
अब धेरै गायो भने त्यस्तै भन्नुहुन्छ, कति गुनगुनाउँछ भनेर।
ए, रेडियो बोले जस्तै भयो भन्ने हुन्छ होइन?
हजुर।
के छ आज हामीसँग आउनु भएको छ, धेरैको मान्छेहरूको भिडियो त तपाईँले मोबाइलमा टिभीमा हेर्नुहुन्थ्यो होला, आज हामी प्रत्यक्ष तपाईँसँगै कुराकानी गर्न आइपुगेका छौँ। मनमा कस्तो लागिरहेछ?
एकदमै राम्रो लागिरहेछ।
खुसी हुनुहुन्छ?
हजुर।
यस्तो दिन पनि आउँथ्यो होला सोच्नु भएको थियो?
सोचेको थिएन।
सोच्नु भएको थिएन। आज पहिलो पटक क्यामेरा अगाडि होइन यसरी हामीले सोधिरहेका छौँ, जुन चाहिँ तपाईँले चाहिँ मिडियामा हेर्नुहुन्थ्यो होइन, टिभीमा हेर्नुहुन्थ्यो, आज प्रत्यक्ष हेर्नु आफै अन्तर्वार्ता दिइराख्नु भएको छ, खुसी हुनुहुन्छ?
खुसी, एकदमै खुसी छु।
के भन्नुहुन्छ, धेरै दर्शकले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ,
राम्रो मन पराइदिनु होला गीत भन्न चाहन्छु।
गीत चाहिँ मन पराइदिनु होला, भिडियो चाहिँ सेयर गरेर सबै माझ पुर्याइदिनु होला होइन? आवाज कस्तो लाग्छ, जसो लागेको छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला, लाइक कमेन्ट सेयर सबै गर्नुहोला भन्नुहुन्छ होइन?
हजुर।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा छुट्टिँदा छुट्टिँदै तपाईँको आवाजबाट एउटा गीत, कुन गीत गुनगुनाउनुहुन्छ?
बाबाको बारेमा एउटा।
हस्, हुन्छ।
मेरो बाबा आकाशको घामको तिर झर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान। हात समाउँदै ताते ताते हिँड्न सिकायो, आफ्नो पराईको हो भनी चिन्न सिकायो, आफ्ना खुसी बेची बेची मेरो खुसी किन्यो, जतै जतै मेरा पाइला उतै उतै हिँड्यो, बाबा जतै जतै मेरा पाइला उतै उतै हिँड्यो, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
दर्शकबिन निकै मिठो गीत गाउनु भएको छ उहाँले। 12 वर्षको मात्रै हुनुहुन्छ, अहिले 7बाट 8 कक्षामा जानुभएको छ, मिठो गाउनु भएको छ। भिडियोलाई सबैले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। उहाँको कलाकार बन्ने, गायिका बन्ने इच्छा छ, उहाँको इच्छा पुरा होस् हामी कामना गर्न चाहन्छौँ। सबै दर्शकले सबै माझ पुर्याउनुको लागि भिडियो सेयर गर्नुहोला र तपाईँका मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। के भन्नुहुन्छ अन्तिममा, धेरै हामीलाई दर्शकले देशबाट विदेशबाट हेर्दै हुनुहुन्छ,
अब गीत गाएको छु, राम्रोसँग कमेन्टमा लेख्नु होला, राम्रो मन पराइदिनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ?
लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
समय दिनुभयो यहाँलाई धन्यवाद छ।
धन्यवाद छ।
दर्शक पनि हामीले कुराकानी गऱ्यौँ उहाँसँग। उहाँ बहिनी जोशीपुर गाउँपालिका वडा नम्बर 7 को ओखडपुरमा बस्नुहुन्छ। उहाँले निकै मिठो गीत गाउनुभयो। अर्का दिन अर्का हामी भाइ बहिनीहरूसँग अतिथिहरूसँग कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।
नबढाउ है मायामा दूरी दूरी, सुगन्ध देऊ ए मनको कस्तुरी।
किन्न कहाँ पाइन्छ र माया बजार बजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा। मनले ती आशंका गर्छ कि गर्छ कि बिचमा कुनै वज्रपात पर्छ कि, ए तिमी मदन म तिम्रै मुना, तिम्रै काखमा हाँस्न पाम तिम्रै काखमा रुन, नखोज है मबाट कहिले टाढा हुन। सोझी मान्छे झुट्टो बोल्न आउँदैन, झुट्टो बोल्न आउँदैन, तिमी जस्तो खुट्टा पनि सुहाउँदैन, झुट्टो होइन सच, झुटो होइन सच, आमै डार्लिङ नट्टी भेरी मच, झुटो होइन सच, आमै डार्लिङ नट्टी भेरी मच। गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउरी कमरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, लाउरे दाइले सलामै ठोकेर, सिट्टी मार्यो चोर औँला टोकेर, गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउरे कमरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। कति साह्रो गर्छौ नि हेला, ढुङ्गा पनि काम लाग्छ कोही बेला, पानी कुवाको, पानी कुवाको, सानोले मलाई किन रुवाको। अरनी काँडैले मलाई चसाइ चसाइ, अरनी काँडैले मलाई चसाइ चसाइ, अरली काँडैले मलाई चसाइ चसाइ। मेरो हारमा तिमीले उता ताली बजायौ रे, मलाई यहाँ छोडी तिमीले अर्कैको सिउँदो सजायौ रे। सजिलो छैन तिमीलाई मनबाट निकाल्न, धोज धोज भएको फाटेको मन टाल्न।